दुःख पीडा त मलाई कति भयो भयो मलाई नै थाहा थियो। अनि एकजना उहाँसँग भेट गर्नुभएको चाहिँ मेरो साथी हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ कोरोना लागेको थियो। अनि कोरोना लागेको बेला चाहिँ उहाँ चाहिँ यहाँ आउनु पनि नमिल्ने, यताबाट गुरु जान पनि नमिल्ने, फोनबाटै कुरा गर्दाखेरि फोनबाटै फुकेर चाहिँ उहाँलाई आज बेलुका फुकिदिनु भयो, भोलि बिहान कोरोना मुक्त नै हुनुभयो परिवारै।
नाम नै भनिदिनु नि उहाँहरूलाई।
लीला विक्रम थापाको परिवारलाई नै उहाँले चाहिँ फोनबाट फुकेर चाहिँ त्यो कोरोना चाहिँ चट्टै नै विश्व पारिदिनु भएछ। अनि त्यहाँबाट निक्लिनु भयो, 14 दिनको क्वारेन्टाइन सिद्ध्याइसके पछाडि अनि मेरो घर अगाडि प्लानिङ गर्नुहुन्थ्यो उहाँले। अनि मेरो घरमा पनि अब त्यो सङ्कटहरू परेको उहाँलाई धेरै थाहा थियो, कतै जाऊ केही गर उपाय खोज चाहिँ भनेर भनिरहने। तर यहाँ आएको कुरा चाहिँ नभने पछाडि कोरोना विश्व भइसके पछाडि चाहिँ अनि बल्ल विश्वास लागेपछि तपाईँको दाजुभाइ यसरी यो ठाउँमा हुनुहुन्छ, एकचोटि गएर दर्शन ल्याऊ भनेर उहाँले भने पछाडि उहाँसँगै म यहाँ आएर लगभग 2 हप्ता जस्तो भयो होला। उहाँको र मेरो भेट भएपछि नै मसँग अलि ऊर्जा नै बढिसकेको छ। म अलि अर्कै नै भइसकेको छु, सोच नै मेरो अलि फरक भइसकेको छ। उहाँको त्यति ठुलो शक्ति रहेछ भन्ने कुरो चाहिँ ममा भित्र परिसक्यो। र उहाँको जति जुन वचनमा जे जतिखेर पनि म चाहिँ अब आफ्नो ज्यान सजिलो हुँदाखेरिसम्मको लागि चाहिँ म लडेर डटेर जसरी पनि उहाँको पाउमा पर्छु भन्दै।
धन्यवाद।